Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साता दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई संक्रमणको जोखिमका कारण 3 महिना भेटघाट कडाई गरिने भएको छ। त्यसका लागि प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज हुनु अघि नै बालुवाटार स्थित सरकारी निवासमा भेटघाट लगायतका विषयमा विशेष व्यवस्था गर्न लागि छ। अति आवश्यक भेट मात्रै हुने र केही समय त्यसरी नै भेट गर्दा पनि प्रधानमन्त्री र अन्य मानिसबीच निश्चित दूरी कायम गरिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। प्रधानमन्त्रीलाई संक्रमण हुन नदिने जिम्मेवारी परिवार, सचिवालय, मन्त्रीहरू र पार्टी लगायतका सबैको हो। चिकित्सकहरूले के भन्दछन् त्यसलाई हामी सबैले अनुसरण गर्नुपर्छ, थापाले भने। चिकित्सकले प्रधानमन्त्रीलाई 3 महिनासम्म संक्रमणको जोखिम हुने बताएका छन्। त्यसैले पनि आवश्यक भेटघाट मात्र हुनेछ। प्रधानमन्त्री सहभागी नभई नहुने बैठकहरूमा सहभागी हुनुहुनेछ। गत बुधबार शिक्षण अस्पताल महाराजगञ्जमा उनको मृगौलाको दोस्रो सफल प्रत्यारोपण गरिएको थियो। त्यसपछि ओली अस्पतालमै स्वास्थ्य लाभ गरिरहेका छन्। ओलीले अस्पतालबाट चाँडै डिस्चार्ज हुन चाहे पनि निवासमा आवश्यक प्रबन्ध भएपछि मात्रै डिस्चार्ज गरिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीले छिट्टै फर्किन चाहेको भए पनि निवासमा विशेष व्यवस्था भइ नसकेको र परिवारबाट समेत केही दिन अस्पतालमै राख्न गरिएको अनुरोध अनुसार केही दिन ढिलाइ गरिएको बताएकी थिइन्। शाहकै संयोजनमा प्रधानमन्त्रीको रेखदेखका लागि नयाँ प्रबन्ध भइरहेको छ। बालुवाटारमा प्रधानमन्त्री निवास परिसरभित्र एउटा नयाँ भवन निर्माण गरिएको छ। सोही भवनमा प्रधानमन्त्रीलाई राख्ने व्यवस्था गरिएको छ। सानो भवन हो, त्यसैमै आवश्यक व्यवस्था गरिनेछ, थापाले भने। थापाका अनुसार नयाँ संरचना भने थपिने छैन। प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा पुनः सक्रिय हुन कम्तीमा 6 महिना लाग्ने चिकित्सकहरूले बताएका छन्। चुनाव पूर्व प्रधानमन्त्री निकै सक्रिय रहेको स्मरण गर्दै थापाले त्यस्तो अवस्थामा पुग्न चाहिँ केही महिना लाग्ने बताएका छन्। त्यति बेला 3 महिनाको अवधिमा उहाँले 80वटा आम सभालाई सम्बोधन गर्नुभएको थियो। त्यस्तो भिडभाडमा जानका लागि समय लाग्नेछ, उनले भने। चिकित्सकहरूको ब्रिफिङका आधारमा प्रधानमन्त्री 6 महिनापछि चुनाव अघिको अवस्थामा जस्तै सक्रिय हुने थापाले विश्वास व्यक्त गरे। महिनौ सक्रिय रूपमा काम गर्न नसक्ने भएपछि सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टी र सरकार सञ्चालनको काम कसरी अगाडि बढाउने हुन् भन्नेमा आम चासो बढेको छ। पार्टीको मामिला दुवै अध्यक्षबीच हुने सहमतिकै आधारमा चल्ने हो, थापाले भने। पार्टी एकीकरणको काम 99% टुङ्गिसकेको हुँदा पहिले जस्तो दैनिक अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटिरहनु पर्ने अवस्था छैन। थापाले प्रधानमन्त्री निवास पर्खेपछि मन्त्री परिषद बैठक हुने बताए। कहिलेकाहीँ ढिलो चाँडो त भइहाल्छ, अस्पताल भर्ना हुनु अघि नै आवश्यक निर्णय गर्नु भएको छ, उनले भने। प्रधानमन्त्री अस्पताल भर्ना हुनुअघि फागुन 18 गते मन्त्री परिषदको बैठक बालुवाटारमै गरिएको थियो। अस्पताल भर्ना हुने दिन बिहान पनि ओलीले योजना आयोगको बैठकको अध्यक्षता गरेका थिए। प्रधानमन्त्रीलाई पहिलो पटक 12 वर्ष अघि मृगौला प्रत्यारोपण गर्दाको समयभन्दा सावधानी, अनुभव, चेतना र उपलब्धि सुविधाका हिसाबले अहिले सहज रहेको थापाले बताए। पहिलो पटक प्रत्यारोपणपछि अनुशासनमा बसेर खानपान, उठबस, दौडधुप गर्दै आउनु भएको हो, उनले भने। प्रधानमन्त्री ओलीको 2064 साउनमा दिल्ली स्थित अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण भएको थियो। नियमित रूपमा औषधि सेवन गर्न प्रधानमन्त्री ओलीको बेला बेलामा संक्रमण हुने गरेको थियो। ओलीले त्यसको उपचार विदेशमा गराउँदै आएका थिए।